सभामुख कृष्णबहादुर महराले मंगलबार 27 चैत्रमा आफ्नो प्रमुख स्वकीय सचिव अर्जुन केसीलाई बनाए। महराले प्रमुख स्वकीय सचिव पीए बनाएका केसी अरू कोही नभएर माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ हुन्। सभामुख महराको प्रमुख स्वकीय सचिव बनाइएका केसी यसअघि अध्यक्ष प्रचण्डकै स्वकीय सचिव बन्ने चर्चा थियो, तर आफ्नै ज्वाइँलाई स्वकीय सचिव बनाउँदा राम्रो सन्देश नजाने भए पनि उनको व्यवस्थापन सभामुख महराको प्रमुख स्वकीय सचिव बनाएर गरियो। केसी प्रचण्डकी जेठी छोरी स्वर्गीय ज्ञानु दाहालका श्रीमान हुन्। 4 वर्षअघि स्तन क्यान्सरबाट ज्ञानुको निधन भए पनि दोस्रो बिहे नगरी बसेका उनी प्रचण्डका 3 ज्वाइँमध्ये सबैभन्दा सरल र भलाद्मी मानिने भए पनि कुनै महत्त्वपूर्ण राजनीतिक जिम्मेवारी पाएका थिएनन्। जेठा ज्वाइँ सागर मात्र होइनन्, माइला ज्वाइँ अर्जुन पाठकको व्यवस्थापन पनि यसअघि माओवादीका एक मन्त्रीको स्वकीय सचिव बनाएर गरिएको थियो। केपी ओली पहिलो पटक प्रधानमन्त्री छँदा पाठकलाई आपूर्ति मन्त्री गणेशमान पुनको स्वकीय सचिव बनाइएको थियो। पाठक भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालका पति हुन्। पाठकलाई औपचारिक नियुक्ति नदिए पनि उनले पत्नी एवं महानगर प्रमुख दाहालकै स्वकीय सचिवको छोरीसँग बिहे गरेपछि धेरै अवसर उनले पाएका छन्। गत निर्वाचनमा उनी मोरङबाट प्रदेशसभाका प्रतिस्पर्धी थिए। औपचारिक रूपमा नै पिएको रूपमा नियुक्ति गर्दा नातावादको आरोप लाग्ने भएका कारण प्रचण्डका कान्छा ज्वाइँ आचार्यलाई अघोषित रूपमा मन्त्री मगरको पिएको जिम्मा दिइएको हो।